हेलो, नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला। म चाहिँ अलिक सर्दी ज्वरो भएर साह्रो परिरहेछ र पनि यहाँ मन्दिरमा पूजा त गर्नु पर्यो है, बिहानको पूजा। त्यसले गर्दाखेरि म पूजा गर्नु चाहिँ उठेको छु है। सर्दी ज्वरो मन्नु गरेको छु। अन्त हिजो मात्रै दबाईहरू खाएर सुतेको, अलिकति ठिक चाहिँ भइरहेछ, तर पनि सर्दी चाहिँ घाँटी ख्याप्प भइरहेछ हो। र पनि के गर्नु, साथीहरूलाई यसो सम्झिँदै एउटा सानो है अब आफ्नो बिहानको यसो है उयो देखाउनुको लागि उयो गरिरहेको छु, किनभने हिजो मैले भिडियो हाल्नु पाइनँ, हिजो म बिसन्चो नै थिएँ। त्यसले गर्दाखेरि अब है बिसन्चो भएको त साथीहरूलाई नभनौँ भन्छु, किन भन्दाखेरि अब सबलाई दुःख हुन्छ नि त है। आफ्नो साथीभाइ, मलाई चाहिँ अरू दुःख लाग्छ, अरूलाई पनि त्यस्तै लाग्छ होला जस्तो लाग्छ। र पनि आज चाहिँ अब फेरि भिडियो नहाल्नु त मिलेन है। अन्त त्यसले गर्दा चाहिँ अलिकति भगवान्हरूको दर्शन गराउँदै तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु है। अन्त दबाई पनि खाँदैछु खानु चाहिँ, तर अब दबाई खाँदै सुतिरहँदा पनि फेरि साह्रो जिउहरू दुख्छ है, बेसी सुत्नु पनि हुँदैन बिमार हुँदा जस्तो लाग्छ मलाई चाहिँ। बेसी सुत्दा फेरि एकदमै सर्दीले झन् चाप्छ है। अन्त त्यसले गर्दा चाहिँ म घरिघरि उठ्दै है यस्तै पूजापाठहरू गर्छु, यस्तै हो। अब भगवान्लाई पनि मान्नुपर्छ है, आफ्नो कर्मको फल त भोग्नै पर्छ, तर पनि भगवान्ले चाहिँ क्या साथ दिन्छ। कर्मों का फल तो बन्दे तुझे भोगना पड़ेगा, लेकिन शिव शक्ति तेरा के भन्छ दर्द कम करेगा भन्छ नि। दर्द चाहिँ अलिकति कम गर्छ है भगवान्ले, किनभने मान्छेमा हुने नै हो नि त। भगवान्हरूलाई त कस्तो कस्तो बिमारहरू चापेर कस्तो कस्तो भयो भने चाहिँ हामी चाहिँ कस्तो छौँ भने मान्छेहरू यत्रो भगवान् मान्छौँ, यत्रो उयो गर्छौँ र पनि हामीलाई दुःख कष्ट किन, हामीले किन बिमार भन्छौँ नि। तर यो शरीर मान्छेको हो नि त, मान्छेको शरीरमा आएपछि हामीले धेरै कुराहरू भोगेरै जानुपर्छ है, र अनुभव पनि हुन्छ। दुःखै बेसी भगवान्ले दिएको कारण चाहिँ दुःखमै हामी भगवान् बेसी मान्छौँ, सम्झिन्छौँ र भगवान्ले दुःख दिन्छ भन्छ। र सुखमा पनि सम्झिने गर्नुपर्छ है। मान्छेले सुख पायो भने दुःख बिर्सिन्छ, दुःख पायो भने सुख बिर्सिन्छ भने जस्तै हो। तर हामी त्यस्तो छैनौँ है, हुनु हुँदैन पनि। अब दुःखमा पनि भगवान् सम्झिनुपर्छ, सुखमा पनि सम्झिनुपर्छ है। र भगवान्ले चाहिँ बेसी दुःख दिएको चाहिँ भगवान् हामीलाई कस्तो दुख्दा है, चाहे त्यो नमान्ने मान्छे, भगवानै नमान्नेले पनि आइया भगवान् त भन्छौँ नि त। त्यसले गर्दाखेरि चाहिँ भगवान्ले दुःख दिएको अरे भन्छ। तर भगवान्ले चाहिँ सबलाई दुःख नदियोस्, म भगवान्लाई त्यही प्रार्थना छ है। भगवान् चाहिँ कसैको पेवा हुँदैन, यो मेरो मन्दिर, यो मेरो भगवान् भन्ने हुँदैन है, सबैको हो। र हामी सबैको नै भगवान्लाई हामी सबैको लागि नै है प्रार्थना गर्दै म पूजा गर्दैछु है। पूजा गरेको त म त्यति देखाउँदिनँ, अलिकति तपाईँहरूलाई दर्शन मात्रै गराएको हो। र आज अब यसै मलाई है होइन, आज चाहिँ म के गर्नु, आज त म बाहिर पनि निस्किनु सक्दिनँ, किन सर्दी ज्वरो आइरहेछ। एकछिन ड्युटी त जानैपर्छ, ड्युटी फेरि जानैपर्छ है, ड्युटी नगई हुँदैन। अन्त बिस्तारै भए पनि जान्छु। अहिले अलिकति अब सधैँ म 9 बजी हो हाम्रो ड्युटी होइन, तर 9 बजी म जाँदिनँ, 9:30तिर जान्छु होला, दबाई सबाई खाएर एकछिन रेस्ट गर्दा ओर्दा। तर ज्वरो सर्दीमा चाहिँ बेसी सुत्नु हुँदैन है, बेसी सुत्यो भने झन् साह्रो पार्छ क्या, सर्दी त झन् साह्रो पार्छ बेसी सुत्यो भने। बरुभन्दा उठेर बसेर यसो के के है कथाहरू पढ्ने, एकछिन बरुभन्दा मोबाइलहरू हेरेर हाम्रै है भिडियोहरू हेर्ने है, त्यसो गर्दा अलिकति रमाइलो लाग्छ है। र तपाईँहरूलाई पनि म अलिकति यो मन्दिरको दर्शन गराउँदै सबैको दिन राम्रो होस् भनेर चाहिँ मैले दर्शन गराउँदैछु है। यो सबैको मन्दिर हो है, सार्वजनिक मन्दिर। र सार्वजनिक मन्दिरमा चाहिँ म बिहान गर्ने गर्छु, किन भन्दा बेलुका चाहिँ अब कोही बेला लसुन प्याज के के खाएको हुन्छ नि त, अन्त त्यसले गर्दा दिउँसोतिर खाएको हुन्छ, बेलुका के भन्नु है। र जुठो मुख हुन्छ, त्यसले गर्दा म बेलुका चाहिँ यसो ढोग मात्रै गर्छु र बिहान चाहिँ सुक्खो मुखमा बिहान उठेर अलिकति है उयो गरेर फ्रेस भएर चाहिँ म मन्दिरमा यसरी पूजा गर्ने गर्छु, सबैको लागि नै है, सबैको लागि प्रार्थना छ। जति पनि संसारमा कस्तो कस्तो भइरहेको छ है, सबैलाई राम्रो होस् अनि सबैको इच्छाहरू पुरा होस् है, भगवान्ले साथ दियोस् भन्नु नै चाहन्छु है। र भगवान्लाई पनि म यही प्रार्थना गर्छु। र तपाईँहरूलाई म अलिकति है यो बेसी नै बोलिपठाउँछु, बोल्दा बोल्दा पनि बिसन्च भन्दैन कसैले पनि मलाई है। म खानु पनि मजाले खान्छु, खाना खान्छु र चाहिँ मलाई अलिकति त्यति साह्रो देखेको छैन है, किनभने कतिलाई चाहिँ खानै रुच्दैन अरे नि त, अलिकति ज्वरो सर्दी आयो भने एकदमै खानै छोड्छ है। म चाहिँ फेरि खानु ओर्नु पनि डल्लै मजाले खान्छु। हेर्नु न, बाख्रा उहीँ पर आएछ, दाजुहरूको खुल्दैछ, अन्त त्यो कराउँदैछ है। अन्त बाख्राले खाएको फुलहरू फेरि मुन्टाहरू चुटायो भने चाहिँ उम्रिँदैन भन्छ, पिर लाग्छ है। तर केही छैन, अब बिचरा पशु हो होइन, पशुलाई के थाहा, मान्छेले त बुझ्दैन भनेपछि मान्छे पशुले त के हो होइन। र पनि अब हामी सबले है, देख्नु भएन सुबु हाम्रो भाइको एउटा भिडियो, सर्ट भिडियोमा कुकुरले कस्तो राम्रो उयो है, आफ्नो व्यवहार देखाएको छ है। मान्छेको त्यही हो, मान्छे पनि त्यही हो है। अब मान्छेले पनि राम्रो व्यवहार देखाउनु राम्रै देखाएछ, नराम्रो चाहिँ अब के भन्नु है। अन्त तर कसैलाई नराम्रो नभनौँ है, सबलाई राम्रो होस् होइन, आफ्नो आफ्नो व्यवहार आफूसँगै छ होइन। र अब आज चाहिँ यसरी अलिकति है बेसी पनि छोटो बनाउँछु, किनभने लामो बनाउँदिनँ है। म बोल्दा चाहिँ बेसी बोल्नु पठाउँछु। अन्त अहिले सुतेकोले चाहिँ मैले धेरैको भिडियोहरू हेर्दैछु है। अब सुतेको भन्दा पनि ओछ्यानमा एकछिन दबाई खाँदा चाहिँ गुटुमुटु भएर पसिना एकछिन निकाल्छु, त्यहाँदेखि उठेर चाहिँ फेरि अब है गरम पसिना हुन्छ नि त, त्यो फेरि लुगा फेरेर चाहिँ त्यहाँदेखि फेरि म बसेर चाहिँ भिडियो हेर्ने गरेको छु है। अहिले चिसोहरू चाहिँ खेलाएको छुइनँ, अब चिसो बेसी खेलाउनु पनि हुँदैन है। अहिले ज्वरोले पुरा साह्रो मान्छेलाई कस्तो कस्तो एडमिटहरू भइरहेको छ र तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोला। किन भन्दाखेरि अहिले चाहिँ ज्वरोको पुरा सिजन छ है। अब एकदम सर्दी ज्वरोको पुरा सिजन छ, हस्पिटलतिर पनि एडमिट भएर जहाँ पनि त्यही भएर चाहिँ फेरि एउटा सरुवा जस्तो भइरहेको छ यो चाहिँ। अन्त भाइरसै हो यो होइन। अब त्यसले गर्दाखेरि चाहिँ सबले स्वास्थ्यको पनि ख्याल राख्नु होला है, म जस्तो नहुनु होला। म चाहिँ घरिघरि ड्युटी जाँदा भिज्दै आएकोले गर्दा, भिज्दै गएकोले गर्दा हुन त छाताहरू ओढ्छु, रेनकोटहरू ओढ्छु, कोही बेला त्यस्तै हुन्छ नि त। त्यो भएर चाहिँ अस्ति भिजेको पनि थिएँ, फेरि घर आएर अलिअलि सरसफाइ पनि गर्नु पऱ्यो है घरहरू, किनभने कोही छैन, भदैनी पनि छैन होइन, दाजु र म मात्रै छु माइतमा। अन्त अब म उता ससुराली जानुभन्दा अगाडि त अलिकति घरहरू पनि सानासानी बनाइराख्नु पऱ्यो भनेर ड्युटीबाट आएर पनि अलिकति त्यस्तोहरू गर्दा चाहिँ अलिक सर्दीहरू पनि भेट्यो क्या। अन्त त्यो भएर चाहिँ अब त्यस्तो भयो है। अन्त र पनि मैले चाहिँ यस्तो सोच्दैछु, उता ससुरालीमा पनि दसैँ छैन, न म यो दसैँमा नगएर दिवालीमा जान्छु कि जस्तो पनि लाग्दैछ। अब हेरौँ के हुन्छ है, मेरो अब पतिदेवले के भन्नुहुन्छ है। र यस्तै छ, अब दादा एक्लैलाई छोड्नु पनि माया लागिरहेको छ, एक्लैलाई छोडेर चाडबाडमा है। हुन त यहाँ पनि दसैँ त छैन, तर यहाँ चाहिँ यस्तो हुन्छ, दसैँ नभए पनि भेटघाटको लागि आउँछ नि त। त्यति बेला बिचरा दादालाई है, अब केटा मान्छेलाई अलिक साह्रै पर्छ। उता कालिम्पोङमा चाहिँ दसैँ छैन, त्यहाँ चाहिँ मान्नु पनि त्यसरी आउँदैन है। र पनि आमा हुनुहुन्छ र कतै अब मान्छेहरू भेट्न आउँछ कि भन्ने पनि छ। अब के हो के हो, तर त्यहाँ चाहिँ त्यस्तो भेटघाट यस्तोहरू हुँदैन रहेछ है यहाँको जस्तो। यहाँ चाहिँ चामलको टिका मात्रै हुँदैन, अरू त हुन्छ नि त, भेटघाट हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब खै म जानु पनि मेरो दोधारे मन भइरहेको छ। र अब हेरौँ के हुन्छ। म पनि बिसन्चो हुँदाखेरि नै मनमा कुराहरू खेल्छ है धेरै नै, सबलाई त्यही होला सायद है। र सबैको दिन राम्रो होस् भन्दा अलिकति दर्शन गराउँछु ल। अहिले चाहिँ तपाईँहरूलाई दर्शन गराउँदैछु है। पहिला चाहिँ नन्दीलाई नै गराउँ है। नन्दी अब यत्रो ठुलो भक्त, हामी त भक्त हुने खालको छैन नि, किनभने भक्तहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि भक्तले चाहिँ आफ्नो ज्यान आफ्नो केही नछोडिकन है गर्ने हो नि त। हामी चाहिँ एउटा भक्त होइन, हामी चाहिँ एउटा भगवान्को छोराछोरी हौँ है। भक्त हुने लायकको त कहाँ छ, हामी हनुमान जस्तो हुन सक्दैनौँ होइन, हामी सबुरी माता जस्तो हुन सक्दैनौँ, हामीमा त्यस्तो क्षमता पनि छैन, हामी भक्त होइन, हामी एउटा उहाँहरूको छोरी हो है। मन्दिरहरू पनि त्यस्तो सफा गर्नु पाएको छुइनँ, किन अब दर्शन यस्तै छ। र पनि म अब नौरथालाई चाहिँ फेरि गर्नैपर्छ है। यहाँनिर ठुलो पाथिभरा माता हुनुहुन्छ है, ठुलो पाथिभरा माता। यहाँनिर महाकाल बाबाको छ है, महाकाल बाबाको पनि राखेको छु, सिङचेल देवीको पनि राखेको छु, सबै मन्दिरको छ यहाँनिर। अब सार्वजनिक भनेपछि तपाईँहरूलाई थाहै हुन्छ है, यो चाहिँ भगवान् कसैको पनि पेवा हुँदैन नि त, सबैको हो होइन। र भक्त चाहिँ अब हाम्रो हुने गुण पनि छैन, हामीमा छैन पनि त्यस्तो है। र यहाँ चाहिँ शिव, सिद्धि साई, यहाँ तल प्रेम है। हामी चाहिँ सर्वधर्म भनेपछि चाहिँ हामी चाहिँ प्रभु यीशु पनि मान्छौँ, सबै मान्छौँ है। र यस्तै छ है अब मन्दिर। र तपाईँहरूलाई दर्शन गराएको है। तपाईँहरूको पनि आजको दिन राम्रो बितोस् होइन, एकदमै राम्रोसँगले सबैको दिनहरू बितोस् भनेर चाहिँ मैले तपाईँहरूलाई दर्शन गराएको। म आज बाहिरतिरको भिडियो हाल्नु सक्दिनँ है, अलिक बिसन्चो पनि छु, अलिकति मलाई एनर्जी नै छैन। एनर्जेटिक भएपछि त आफूलाई मजा लाग्छ नि त भिडियोहरू बनाउनु पनि है। र आफू चाहिँ अब बिमारी भएकोले गर्दा, बिमारी अवस्थामा भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यही मेरो है एउटा मैले बिहान गरेको पूजाको अलिकति झलक झुलुक है, त्यस्तै कुराहरू मात्रै राखेर सबैले सेवा गर्नुहोला। पहिला सुरु त भगवान्को सेवा गर्नुभन्दा अगाडि घरकै सेवा गर्नुपर्छ है। मन्दिरमा पूजापाठ गरेर घन्टौँ लाएर, 2 घन्टा 3 घन्टा लाएर दुनियाँको मन दुखाउनु, घरमा अशान्ति गर्नु त त्यो राम्रो होइन, होइन। बरुभन्दा पूजापाठ पनि नगर, घरमा सुख शान्ति राख, राम्रो होस् होइन। सबैको मनहरू घरमा सुख शान्ति, जुन घरमा हाँसी खुसी छ, जुन घरमा एकदम रमाइलो छ, त्यहाँ भगवान् खुसी छ, बास बसेको हुन्छ भन्छ नि त। त्यसले गर्दा मन्दिरै गएर मन्दिरकै पूजा मात्रै गरेर पनि भगवान् खुसी हुने होइन अरे। र घरको मान्छेलाई पहिला खुसी राख्नु अरे, अन्त मात्रै भगवान् खुसी हुन्छ अरे भन्नुहुन्छ है। सबैको हृदयमा भगवान् हुन्छ र त्यही कारणले गर्दा चाहिँ सबलाई पहिला घरको परिवारलाई खुसी राख्नु पर्यो होइन, घरमा सुख शान्ति हुनु पर्यो मेरो विचारमा है। तर तपाईँको विचारमा के छ होइन? मलाई चाहिँ त्यस्तो लाग्छ, घरमा सुख शान्ति छ, पूजापाठ पनि गरेन, एउटा धुप पनि नबालिकन घरमा सुख शान्ति है, सबलाई माया प्रेमहरू दिएको छ भने त्यही भगवान् खुसी भन्ने जस्तो लाग्छ है। र अब दिनरात यसरी घन्टौँ लाएर मन्दिरमा पूजा गरेर, घन्टी बजाएर, शङ्ख बजाएर है, दुनियाँभरको गरेर लास्टमा घरमा चाहिँ अशान्ति, झैँ झगडा है, मेलमिलाप छैन, आँखा लगालग, नराम्रो लडाइँ परेर है, अब दुनियाँभरको हुन्छ नि त, बुढाबुढीमा पनि, छोराछोरीमा पनि अशान्ति होइन, छोराछोरीले पनि आमाबाउलाई कस्तो अशान्ति, त्यस्तोहरू संसारमा भइरहेको छ। अटेरी होइन, अटेरी नगर्नु होला नानीहरूले पनि होइन। अन्त त्यही हो पूजा चाहिँ, खास चाहिँ पूजा भनेको चाहिँ त्यो हो। किनभने भक्त चाहिँ हामी भक्त चाहिँ होइन, किनभने भक्तहरू चाहिँ कस्तो हुन्छ, हनुमान जस्तो, सबरी माता जस्तो होइन, लक्ष्मण जस्तो, त्यस्तोहरू हो नि त। अन्त भक्त चाहिँ होइन है। त्यसले गर्दा हामी भक्त हुने लायकको पनि छैनौँ है। अहिलेको जमानामा भक्तहरू कस्तो हुन्छ भन्ने। र तपाईँहरूले सोच्नु हुँदैन यो फुलहरू कस्तो आर्टिफिसियल राखेको छ भनेर है। यो चाहिँ अब मैले भनिहालेँ, सार्वजनिक हाम्रो भगवान् होइन, भगवान्लाई चढाउनु पर्ने त एउटा चोखो मन मात्रै हो नि त। बाहिरको यो फुलहरू छ नि, आज मैले यो फुलहरू चढाएको छु, भोलि प्यात्तै भएर हुन्छ बिचराहरू है। अन्त त्यहाँदेखि फेरि फ्याल्नुपर्छ है। अन्त फुल चाहिँ बाहिरै कस्तो राम्रो देखिरहेको हुन्छ। हेर्नु ल, यहाँ हेर्नुहोस् त, यो मन्दिर सट्टै सिँढी सिँढी छ नि है। मन्दिरमा हेर्दा यो फुल मैले हिजो टिपेको भए यो ओइलिसकेको हुन्थ्यो है। यो चाहिँ पनि त भगवान्कै हो। त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर एन्जेलियाहरू फुल्छ, पछि यो एन्जेलियाहरू अलिअलि फुल्दै पनि छ होइन। त्यो एन्जेलियाहरू अब सबै यहाँ बोटमै भएको चाहिँ राम्रो हुन्छ, र पनि अब टिपेर चढाउने दस्तुर, उनीहरूलाई पनि एउटा भगवान्को भएकोमा जाने इच्छा है। तर यहाँ भएको चाहिँ म टिप्दिनँ, किन यहाँ पनि भगवान्कै हो भनेर सोच्छु है। हामीले चढाउनु पर्ने चाहिँ सफा मन है, सबलाई राम्रो सोच्ने, राम्रो उयो भन्ने नै हो। तर अब म पनि त्यस्तो राम्रो त छुइनँ, त्यस्तो राम्रो पनि सोच आउँदैन, हामी मानव हो नि त, मानव त दानव जस्तो हुन्छ भन्छ। अन्त त्यस्तो त सोच्दिनँ, र पनि अब मलाई लागेको कुरा मात्रै हो, हजुरहरूलाई नमिठो लागे माफ गरिदिनु होला है, र क्षमा माग्छु है। र सबैको दिन राम्रो होस् भन्दै नेक्स्ट भिडियो म सन्चो भएपछि म बाहिरको पनि भिडियो लिएर आउनेछु, राम्रो राम्रो भिडियो लिएर आउनेछु है। र आज चाहिँ यस्तै दर्शनहरू गराउँदै तपाईँहरूलाई श्री स्वस्थानीको पनि दर्शनहरू गराएँ है। स्वस्थानीको किताब हो होइन। अब स्वस्थानी पनि आउनु लाग्यो, यो पुसदेखिको लाग्छ माघसम्म होइन, एक महिनाको हुन्छ स्वस्थानीको पनि, त्योहरू पनि म दर्शन गराउँदै गएँ। र सबैको इच्छा पुरा होस् भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.